नमस्ते, XYZ Nepal अपडेटमा तपाईलाई स्वागत छ। नयाँ अपडेट नयाँ प्रस्तुतिको साथ म उपस्थित भइसकेको छु। म एमडी मनोज। आजको विषय प्रसङ्ग भनेको नेपालमा भएका रावणहरूको विषयमा चर्चा चाहिँ गर्न चाहन्छु। नेपालमा आफ्ना लागि राजा, जनताका लागि राक्षस र यो देशका लागि चाहिँ रावणहरूको एकैछिन जस्ताको तस्तै प्रस्तुति म तपाईलाई देखाउन चाहन्छु। अनि त्यसपछि बल्ल कुरा गर्न चाहन्छु। एकैछिन यो भिडियो हेर्नुहोला।
धीरे धीरे आई, कहाँ धीरे धीरे आई? हमरा कहे के होते समाजवाद बबुआ जल्दी से आई।
है पहाड़ और चट्टान का पथ मोड़ दिया है, सागर की तूफान को भी हमने बस में किया है।
17,000 जनताको बलिदानपछि उदाएको नेकपा माओवादीको हास्य हथौडो जमिनमा चल्दा चल्दै आकाशमा पुगेर तारा देखाउन पुगेछ। जेनजी भाइबहिनीहरूको रगतमाथि होली खेलेको ओली गुन्डुमा बसेर जनताहरूलाई उस्काउँदैछ। जेनजी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसको घरबाट उड्दै गरेको पैसा एआईले बनाएको भनेर दिउँसै तारा देखाउन दिउँसै रात पार्नसम्म पुगेछन्। वाह, यति गर्दा र यति हुँदासम्म पनि पछाडि बसेर जनताहरू ताली ठोक्न तयार छन् अनि तिनका कार्यकर्ताहरू तयार छन्। आम सर्वसाधारण जनताहरूले जहिले पनि सशक्ति पाउने यो देशमा जहिले पनि यिनी रावणहरूले यस्तै हुलदङ्गाहरू मचाइराख्ने। यो कहिलेसम्म हुन्छ भने रावणको टाउको जतिखेर तीरले काट्दा पनि चटक्क काट्दा पनि पछाडि आएर गाँसिन्थ्यो हो र त्यही हुन्छ। यो देशमा यिनी रावणहरूलाई जबसम्म जलाइदिन तबसम्म यो देश विकास कहिले हुन्न। यो जनताहरूलाई यिनीहरू जबसम्म जीवित रहन्छन् तबसम्म यो देशमा यस्तै खालका हुलदङ्गाहरू भइरहेछन्। जातीय विभेदमा होस् या लिङ्गका आधारमा होस् या फेरि कुनै न कुनै नयाँहरू काण्ड ल्याउनेछन् अनि यो देशमा उदङ्गो मचाएर जनतालाई जहिले पनि दुःख दिनेछन्। अरूका देश आफ्नो आत्मनिर्भरमा भएर आफ्ना शक्तिशालीहरू अर्काको देशलाई 10 देशलाई 25 पर्दा गर्छन्। जो अर्काको देशलाई आफ्नो देशमा जब अतिक्रमण गर्न खोज्छ या दुश्मन आइलाग्न खोज्छ भने उसँग बराबरको हेर्छ। तर यो देशमा यिनी रावणहरूले आफ्नै देशका जनताहरूलाई आफ्नै सन्तानहरूलाई भिडाएर कालो सिसाको पछाडि बसेर अगाडि जनताहरूलाई भिडाउने यिनीहरूको चरित्र जहिले पनि यस्तै रहन्छ। यिनीहरूको टाउको जबसम्म जल्दैन तबसम्म यो देशमा यस्तै खालका रणनीति र जनताका खुनमाथि होली खेल्न मन परेकाहरू यो जहिले पनि यस्तै हुन्छन्। यो देश बनाउँछु भनेर आएकाहरू भित्र छन् तर जनताहरूलाई मार्नेहरू खुलेआम घुमेका छन्। यो कहिलेसम्म हुन्छ भने जबसम्म जनता एक चोक्टा मासु र एक गिलास रक्सीमा जबसम्म बिक्छ तबसम्म यो देशमा यस्तै भइरहेछ। यसलाई अन्त्य गर्नका लागि हो भने जनता हो, म तपाईँहरूलाई भन्छु आफ्नो दिमागमा भएको गिदी खाने होइन, कसैले दिएको रक्सी मासु खाने होइन। विवेकलाई प्रयोग गरौँ, विचारलाई प्रयोग गरौँ अनि बल्ल यो देश विकास हुन्छ। होइन भने हामीहरूले हाम्रा सन्तानहरू जै आफ्नो देशभन्दा बाहिर सपना देख्न बाध्यता हुनेछौँ। त्यसका लागि हामी एकता हुनुपर्छ, हामी एकजुट हुनुपर्छ अनि बल्ल यो देश बन्छ। यो देशमा सुशासन कायम हुन्छ। सुशासनका नाराहरू जति लाए पनि, कानुनका धारा र कानुन जतिसुकै बनाए पनि यो देशमा फरक फरक पाल्टाहरू छन्। जहाँ काला कोट लाउनेहरूले त्यो न्याय प्रणालीमा बसेर कसैलाई न्यायपूर्ण, कसैलाई फरक, कसैलाई अलग खालका न्यायहरू दिएर यो देशमा सुशासन कायम हुँदैन। आज एउटा मान्छे यदि सहर बजारमा हिँड्यो भने सुरक्षित छैन, आफ्नो सामानको सुरक्षित छैन, आफ्नो ज्यानको सुरक्षित छैन। जबसम्म यस्तो हुँदैन साथी हो तबसम्म यो देश विकास कहिले हुनुहुन्न। जब यहाँनिर भ्रष्टाचार, यहाँनिर करप्सन, यहाँनिर बेइमानी, यहाँनिर ठगहरू जब भए भने यो देश जहिले पनि यस्तै रहन्छ। चाहे एकजना इमान्दारी त भएर हुँदैन, यहाँनिर इमान्दारी त हुनुपर्छ त जनता हो, त्यो हो पिपल। त्यो पिपल यदि एकसाथ इमान्दारी त भएर सक्षम नेता खोज्न र रोज्न सक्यो भने भोलिको दिनमा उज्यालो नेपाल पक्कै बन्छ। यसका लागि तपाईँ हामी एकजुट हुन आवश्यकता छ।
र हाम्रो नयाँ यो XYZ Nepal अपडेटमा तपाईहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र नयाँ एपिसोड र नयाँ अपडेटका साथ उपस्थित फेरि हुनेछु। तबसम्मका लागि अहिलेलाई चाहिँ बिदा हुनेछु। धन्यवाद।